नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने आज अन्तिम दिन। आयोगले तोकेको समय अवधि आज साँझ कार्यालय समयपछि सकिने। हुम्लाका युवाहरूले हवाई टिकट वितरणमा अनियमितता भएको भन्दै एयरलाइन्स कार्यालयमा लगाएको तालाबन्दी खुल्यो। टिकट वितरणलाई सहज बनाउन विभिन्न निर्णय, बिरामी र सरकारी कर्मचारीलाई प्राथमिकता दिइने। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड आजदेखि 89औं वर्षमा प्रवेश। 1994 साल कार्तिक 30 गते सार्वजनिक निजी साझेदारीमा स्थापना भएको नेपाल बैंकले नेपाली मुद्रा प्रचलनमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह। रुस र युक्रेन बीच लामो समयदेखि निरन्तर आक्रमणका घटना जारी। राजधानी किएभमा भएको घातक रुसी आक्रमणको एक दिनपछि रुसको मस्को नजिकैको क्षेत्रमा रहेको रुसी तेल प्रशोधन केन्द्रमा युक्रेनको आक्रमण। नेपाल प्रिमियर लिग एनपीएलको भोलिदेखि सुरु हुने उद्घाटन खेलको सबै टिकट बिक्री भएकोले टिकट नहुनेले घरमै बसेर खेल हेर्न नेपाल क्रिकेट संघ क्यानको आग्रह। अब मध्याह्न 12 बजेको समाचार विस्तारमा। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समय आज सकिँदैछ। दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने आज अन्तिम दिन हो। निर्वाचन आयोगले तोकेको समय अवधि आज साँझ कार्यालय समयपछि सकिँदैछ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले राजनैतिक दल दर्ताको आह्वान गरेको थियो। यो अवधिमा धेरै नयाँ दलहरू आयोगमा दर्ता भएका छन्। केहीले प्रमाणपत्र लिइसकेका छन् भने प्रक्रियामा रहेका दलहरूले आज प्रमाणपत्र प्राप्त गर्नेछन्। निर्वाचन आयोगका अनुसार हाल आधिकारिकता पाउने दलको संख्या 126 पुगिसकेको छ। जम्मा संख्याको टुङ्गो आज लाग्नेछ। यस्तै मङ्सिर 1 गतेदेखि 10 गतेसम्म प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्नका लागि निवेदन दिनुपर्ने समय तोकिएको छ। हुम्लाका युवाहरूले हवाई टिकट वितरणमा अनियमितता भएको भन्दै एयरलाइन्स कार्यालयमा लगाएको तालाबन्दी खुलेको छ। सिमकोट नेपालगञ्जको हवाई टिकट वितरणलाई सहज र पारदर्शी बनाउनु पर्ने भन्दै हुम्लामा रहेका 3 निजी एयरलाइन्सको कार्यालयमा लगाइएको ताला खुलाइएको हो। सदरमुकाम सिमकोट गाउँपालिका 5 का युवाले हवाई टिकट वितरणमा पारदर्शी नगरी मिलेमतमा वितरण गर्ने तथा पछिल्लो समय चिट्ठाका आधारमा गर्दा टिकट वितरण गर्दा झन समस्या आएको भन्दै आपत्ति व्यक्त गर्दै आएका थिए। यही विषयलाई लिएर उनीहरूले ती 3 निजी एयरलाइन्सका कार्यालयमा ताला लगाएका थिए। प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीको अध्यक्षतामा शनिबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकको निर्णय पश्चात शनिबार नै ताला खोलिएको छ। जिल्लामा उपलब्ध राजनैतिक दलका प्रमुख एवं प्रतिनिधि सहितको जनप्रतिनिधिको उपस्थितिमा सम्पन्न उक्त बैठकले प्रत्येक उडानमा 2 हवाई टिकट अनिवार्य बिरामीलाई वितरण गर्ने, 3 सरकारी कर्मचारीका लागि जिल्ला प्रशासन कार्यालयले सिफारिस गर्ने तथा 3 टिकट एयरलाइन्सले अग्रिम सूचना जारी गरी अनलाइन माध्यमबाट वितरण गर्ने सम्झौता भएको प्रमुख जिल्ला अधिकारी रेग्मीले बताउनुभयो। त्यस्तै गरी सिमकोट गाउँपालिका 5 र 6 का स्थानीयका लागि वडा कार्यालयको सिफारिसमा एक एक टिकट वितरण गर्ने तथा बाँकी टिकट एयरलाइन्सले प्राथमिकता र सहजताका आधारमा वितरण गर्ने निर्णय भएको प्रजीय रेग्मीले बताउनुभयो। सिमकोट गाउँपालिका 5 र 6 ले पहिलो पटक आरक्षण सिट पाउने भएको छ। 15 सिट भएको जहाजमा यसअघि पञ्चुनका आधारमा टिकट वितरण हुँदै आएको थियो। बाँकेमा निर्माणाधीन अवस्थामा रहेको हुलाकी सडक पूर्व पश्चिम राजमार्गको सहज वैकल्पिक मार्गका रूपमा प्रयोग हुन थालेको छ। हुलाकी सडक अन्तर्गत राप्ती सोनारी गाउँपालिका 6 कुण्डा चोकदेखि अगैयासम्म जोड्ने हुलाकी सडकमा सवारी साधनको चहलपहल उल्लेख्य रूपमा बढ्दै गएको छ। विशेष गरी नेपालगञ्जबाट दाङतर्फ आवतजावत गर्ने यात्रुले अहिले यसै मार्गलाई प्राथमिकता दिन थालेका छन्। नेपालगञ्जबाट कोहलपुर हुँदै पूर्व पश्चिम राजमार्गमा अगैया पुग्ने भन्दा हुलाकी सडकको दूरी छोटो पर्ने भएकाले यात्रुले यो सडक प्रयोग गर्ने क्रम बढेको भेरी बस व्यवसायी संघका नेपालगञ्जका अध्यक्ष जुनबहादुर थापाले बताउनुभयो। उहाँका अनुसार कोहलपुरबाट अगैया पुग्न बाँके राष्ट्रिय निकुञ्जको टाइम कार्ड पालना गर्नुपर्ने भएकाले पनि हुलाकी राजमार्गमा सवारी आवागमनको चाप बढ्दै गएको हो। हुलाकी सडक निर्माण भएपछि बाँकेको राप्ती पारीका बिनौना र बैजापुरवासीलाई आवागमनमा सहज भएको छ। हुलाकी सडक अन्तर्गत बाँकेको फत्तेपुरदेखि बैजापुरसम्मको सडक कालोपत्र भएपछि राप्ती सोनारी गाउँपालिकाका बासिन्दालाई सदरमुकाम नेपालगञ्ज आवजावत सहज भएको राप्ती सोनारी 5 बिनौना स्थित भुवर भवानी माविका प्रधानाध्यापक चेतबहादुर विष्टले बताउनु भएको छ। सडक कालोपत्रसँगै बीचमा पुल र कलभर्ट निर्माण समेत भएको छ। सडक निर्माण भएपछि गाउँपालिका कार्यालय आवजावत गर्न धेरै सहज भएको स्थानीयले बताएका छन्। हुलाकी सडक बनेसँगै अहिले पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडकका रूपमा सर्वसाधारणले यो सडक प्रयोग गर्न थालेका छन्। अगैयाबाट बैजापुर, बिनौना, फत्तेपुर हुँदै सोझै नेपालगञ्ज आउन सकिने भएकाले यो सडक छोटो पर्ने वडाध्यक्ष थारूको भनाइ छ। राउटे समुदायको जनसङ्ख्या पछिल्ला वर्षमा तीव्र गतिले घट्दै गइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले घुमन्ते फिरन्ते राउती समुदायको मानवाधिकार अवस्थाका विषयमा गरेको अध्ययन प्रतिवेदन 2081ले राउटेको जनसङ्ख्या प्रत्येक वर्ष घट्दै गएको देखाएको हो। आयोगले पछिल्ला 6 वर्षको अवधिमा राउटे समुदायमा गरेको तुलनात्मक अध्ययनमा जन्मदरभन्दा मृत्युदर बढेको पाइएको छ। 2075 सालदेखि यता राउटे समुदायका 46 जनाले ज्यान गुमाएका छन्। अहिले राउटेहरूको संख्या 135मा झरेको छ। यो अवधिमा 37 जना बालबालिकाको जन्म भएको छ। 2075 सालमा 149 जना रहेको राउटेको जनसङ्ख्या अहिले घटेर 135मा झरेको छ। राज्यको यथोचित ध्यान पुग्न नसक्नु, कमजोर जनस्वास्थ्य, कुपोषण, उपचारमा पहुँच नहुनु, नराख्नु, प्रजनन स्वास्थ्य अभाव, गुणस्तरहीन परम्परागत आवासमा बसोबास, मौसम अनुकूल लत्ता कपडा अभाव, स्वच्छ खानेपानी तथा सरसफाइको अभाव जस्ता कारणले राउटेको जनसङ्ख्या ऋणात्मक बन्दै जान थालेको आयोगको अध्ययनमा उल्लेख छ। नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966 अनुसार राज्यले कुनै पनि अवस्थामा कुनै पनि नागरिकलाई आफ्नो जीवन धान्ने उपायबाट वञ्चित गराउन पाइँदैन। आदिवासी जनजाति सम्बन्धी महासन्धि 1989 को अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169ले पनि फिरन्ते नागरिक र घुमन्ते किसानहरूको अवस्था उप विशेष ध्यान दिनुपर्ने राज्यको दायित्वका रूपमा व्याख्या गरेको छ। यो व्यवस्था राउटीको हकमा कार्यान्वयन हुन नसक्नु पनि उनीहरूको संख्या घट्नुको कारक बनिरहेको छ। राउटे सुदूरपश्चिम प्रदेशको अछाम, कर्णाली प्रदेशको जाजरकोट, दैलेख, सल्यान, सुर्खेत र लुम्बिनी प्रदेशको दाङसम्म पुग्ने गर्दछन्। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रमा बाला चतुर्दशी पर्वको तयारी सुरु गरिएको छ। बाला चतुर्दशीका लागि बत्ती, पाल, सदबीज, मार्ग व्यवस्थापन लगायतको तयारी भएको सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। तयारीका लागि सरोकार भएका निकायसँग बैठक गरी कामको बाँडफाँड गरिएको छ। दिवंगत पितृको सम्झनामा आफन्तजनहरूलाई बाट पर्सि मंगलबार रातभर दीप प्रज्वलन गरी बुधबारका दिन सत बीजारोपणलाई व्यवस्थित रूपमा गर्न तयारी सुरु गरिएको हो। हरेक वर्ष मङ्सिर कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सतबीज छर्ने परम्परा रहेको छ। मन्दिर प्राङ्गणको चारै ढोका र पश्चिम मूल ढोका सहित बाहिरी परिसरको प्रवेशद्वारमा दीप प्रज्वलन गरी राख्ने व्यवस्था मिलाइएको कोषले जनाएको छ। बत्ती बाल्न र रातभर जाग्रामका लागि पालभित्र र उपलब्ध हुन सक्ने अन्य ठाउँ समेत कोषले निशुल्क उपलब्ध गराउने भएको छ। कसैले पनि शुल्क उठाउन नपाउने गरी कडा निर्देशन दिएको निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। मन्दिर प्राङ्गण मुख्य क्षेत्रभित्र र ढुङ्गा छापेको पिच गरेको ठाउँमा सतबीज नछर्नु र सकेसम्म उम्रने खाली ठाउँमा मात्र छर्न भक्तजनहरूलाई अनुरोध गरिएको छ। साथै जाँड रक्सी एवं नशालु पदार्थ बिक्री वितरण तथा उपभोग गर्न निषेध गरिएको छ। यसको अनुगमनका लागि कडा व्यवस्था मिलाइएको कोषले जनाएको छ। भक्तजनलाई महँगा र भड्किला गरगहना एवं छालाका जुत्ता चप्पल नलगाउन पनि आग्रह गरिएको छ। कोषका अनुसार प्रहरी शिविरसँगै एम्बुलेन्स सहितको स्वास्थ्य शिविर राखी प्राथमिक उपचारको व्यवस्था मिलाइने भएको छ। खानेपानी तथा नुहाउने व्यवस्था र पर्याप्त बत्तीको व्यवस्था समेत गरिएको कोषले जनाएको छ। मुस्ताङको घर पझोङ गाउँपालिका स्थित थाक 5 गाउँ जोड्ने 10.5 किलोमिटरको चक्रपथ सडक निर्माण अन्तिम चरणमा पुगेको छ। विक्रमसम्म 2076 असारमा वन्दना भगवती निर्माण सेवासँग ठेक्का सम्झौता भएको उक्त सडक 6 वर्षको अन्तरालमा निर्माणको काम अन्तिम चरणमा पुगेको हो। गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालयको एक निर्वाचन एक सडक योजना अन्तर्गत मुस्ताङ सदरमुकामदेखि ठिनी, ढुम्बा, छैरौ, चिमाङ, मार्फा, स्याङ हुँदै जोमसोम जोड्ने गरी पूर्वाधार विकास कार्यालयले कार्यान्वयनमा ल्याएको थियो। घर पझोङ स्थित कालीगण्डकी नदी पारी पूर्वमा रहेका ग्रामीण बस्तीमा सडकको पहुँच स्थापित गर्ने गरी जोमसोम ढुम्बा 5 किलोमिटर सडक कालोपत्र र ढुम्बादेखि छैरौँ चिमाङ हुँदै मार्फा मुख्य राजमार्ग जोडिने गरी 5.5 किमी ग्राभेल सडकको काम अघि बढाइएको पूर्वाधार विकास कार्यालयका सूचना अधिकारी इन्जिनियर घनश्याम रोका मगरले जानकारी दिनुभएको छ। निर्माण कम्पनी वन्दना भगवती निर्माण सेवाको चरम ढिलासुस्ती र व्यवस्थाका कारण यहाँको थाक 5 गाउँ जोड्ने घर पझुङ चक्रपथ सडक सम्पन्नमा विलम्ब भइरहेको थियो। सुरुवाती ठेक्का सम्झौता अनुसार 2070 माघमा सकिनुपर्ने भए पनि निर्माण कम्पनीले कोरोना महामारी, प्रतिकूल मौसम र हिमपात लगायतका कारण देखाउँदै सातौं पटकसम्म म्याद थप गरेको थियो। यहाँको घर पझुङ 5, 4, 1 र 2 जोड्ने चक्रपथको लागत रु 24,45,74,000 रहेको सूचना अधिकारी रोका मगरले जानकारी दिनुभयो। घरपझुङ स्थित थाक 5 गाउँ जोड्ने सडक अन्तिम चरणमा पुगेको र चालु आर्थिक वर्षभित्रमा सडक कार्यालयलाई हस्तान्तरण गरिने र सडकको पछिल्लो भौतिक प्रगति 93% र वित्तीय प्रगति 88% रहेको छ। चक्रपथको 6 किलोमिटर नाली निर्माणसहित धुम्बातालसम्मको 5 किलोमिटर सडक कालोपत्र भइसकेको छ। त्यस्तै गरी धुम्बातालदेखि छैरौँ चिमाङसम्मको दूरीमा चट्टान काटेर नयाँ सडक ट्र्याक खोलेर नालीसहित 5 मिटर चौडा ग्राभेल सडक विस्तार भइसकेको सूचना अधिकारी रोका मगरले जानकारी दिनुभयो। चक्रपथमा ट्राफिक सङ्केतका पोल गाड्ने, नाली सफा गर्ने र सडकको जोखिमयुक्त स्थानमा सवारी दुर्घटना रोक्न बार लगाउने काम भइरहेको छ। त्यस्तै गरी चक्रपथ सडकले ठिनी, ढुम्बा, छैरौँ र चिमाङ लगायतका गाउँ सडक सञ्जालले जोडिएकाले त्यहाँका किसानले उत्पादन गरेका स्याउ लगायत अन्नबाली, फलफुल र तरकारी यातायातका साधन मार्फत ढुवानी गर्न सजिलो भएको छ। अब आर्थिक समाचार। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड आजदेखि 89औं वर्षमा प्रवेश गरेको छ। नेपाल बैंक 1994 साल कार्तिक 30 गते सार्वजनिक निजी साझेदारीमा स्थापना भएको थियो। नेपाल बैंकले नेपाली मुद्रा प्रचलनमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। राष्ट्र बैंक स्थापना हुनु पूर्व नेपाल बैंकले स्थापना कालदेखि 2012 सालसम्म नेपाल देशको केन्द्रीय बैंकको रूपमा समेत काम गरी नेपालको बैंकिङ क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो। 200 भन्दा बढी शाखा, 60 एक्सटेन्सन काउन्टरसहित 25 लाखभन्दा धेरै ग्राहकलाई सेवा दिइरहेको बैंकले जनाएको छ। नेपाल बैंकका धेरैजसो कारोबार डिजिटल माध्यमबाट सञ्चालन हुँदै आएका र 9 लाखभन्दा धेरै ग्राहकहरूले डिजिटल प्रविधि मार्फत बैंकिङ सेवा लिइरहेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले राजधानी किएभमा भएको घातक रुसी आक्रमणको एक दिनपछि रुसको मस्को नजिकैको क्षेत्रमा रहेको रुसी तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको जनाएको छ। युक्रेनी सेनाले विज्ञप्ति मार्फत मस्को नजिकैको रियाजान क्षेत्रमा रहेको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको उल्लेख गरेको छ। दुई देशबीच लामो समयदेखि निरन्तर आक्रमणका घटना हुँदै आएका छन्। युक्रेनबाट पनि नियमित रूपमा मिसाइल र ड्रोन आक्रमण हुँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रियाजानका गभर्नर पावेल मालकोभले रुसी हवाई प्रतिरक्षाले रातको समयमा 25वटा युक्रेनी ड्रोन खसालेको बताउनु भएको खबरमा उल्लेख छ। युक्रेनको राजधानी किएभमा रुसले गरेको आक्रमणमा 7 जनाले ज्यान गुमाएको भोलिपल्ट शनिबार आक्रमण भएको हो। अब खेलकुद समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको भोलि हुने उद्घाटन खेलका लागि सबै टिकट बिक्री भएका छन्। पहिलो खेलका लागि सबै टिकट बिक्री भइसकेकाले टिकट नहुनेलाई घरमै बसेर खेल हेर्न नेपाल क्रिकेट संघ क्यानले आग्रह गरेको छ। क्यानका सचिव पारस खड्काले सामाजिक सञ्जालमा भिडियो सन्देश मार्फत टिकट उपलब्ध नभएका वा प्राप्त गर्न नसकेका दर्शकलाई रङ्गशालामा आएर हुल हुज्जत नगर्न पनि आग्रह गर्नुभयो। साथै उहाँले टिकट नहुने दर्शकले घरमै बसेर खेल हेर्दै एनपीएल क्रिकेटलाई समर्थन गर्ने आफूले अपेक्षा राखेको बताउनु भएको छ। एनपीएल एउटा ब्रान्ड बनिसकेकाले विश्वको ध्यान नेपाली क्रिकेटमा पर्ने हुँदा दर्शक तथा समर्थकलाई अनुशासित भएर खेल हेर्न क्यानले अनुरोध समेत गरेको छ। साथै आउँदा दिनमा विश्वस्तरका धेरै खेलाडीलाई बोलाएर नेपालमा खेल्ने वातावरण बनाउने सन्देश दिनुपर्नेमा क्यानका सचिव खड्काले जोड दिनुभएको छ। अहिले सिट सङ्ख्या निश्चित भएकाले क्यानले पहिलो खेलका लागि झन्डै 8000 टिकट बेच्न दिएको छ भने झन्डै 2000 टिकट खेलाडीका परिवार, प्रायोजक, आयोजकहरूका लागि छुट्याइएको छ। यस्तै थप 3000 सिट पदाधिकारी, खेलसँग सम्बन्धित अधिकारी र पाहुनाका लागि छुट्याइएको छ। हिजो क्यानले गरेको पत्रकार सम्मेलनमा पनि सचिव खड्काले एनपीएलका खेलहरू भइरहेको समयमा कुनै पनि समूहमा काठमाडौँ केन्द्रित आन्दोलन नगर्न आग्रह गर्नुभएको थियो। भोलिदेखि त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुने दोस्रो संस्करणको एनपीएल क्रिकेटको सबै तयारी पूरा समेत भएको छ। प्रतियोगितामा 8 टोलीबीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले खेल्नेछन्। खेल दिउँसो 4 बजे सुरु हुनेछ। पहिलो पटक एनपीएल फ्लड लाइट मुनि हुन लागेको हो। पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइने क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। एनपीएल दोस्रो संस्करणको पुरस्कारका राशि पहिलो संस्करणकै कायम राखिएको छ। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने आज अन्तिम दिन। आयोगले तोकेको समय अवधि आज साँझ कार्यालय समयपछि सकिँदै। हुम्लाका युवाहरूले हवाई टिकट वितरणमा अनियमितता भएको भन्दै एयरलाइन्स कार्यालयमा लगाएको तालाबन्दी खुल्यो। टिकट वितरणलाई सहज बनाउन विभिन्न निर्णय, बिरामी र सरकारी कर्मचारीलाई प्राथमिकता दिइने। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड आजदेखि 89 वर्षमा प्रवेश। 1994 साल कार्तिक 20 गते सार्वजनिक निजी साझेदारीमा स्थापना भएको नेपाल बैंकले नेपाली मुद्रा प्रचलनमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह। रुस र युक्रेनबीच लामो समयदेखि निरन्तर आक्रमणका घटना जारी। राजधानी किएभमा भएको घातक रुसी आक्रमणको एक दिनपछि रुसको मस्को नजिकैको क्षेत्रमा रहेको रुसी तेल प्रशोधन केन्द्रमा युक्रेनको आक्रमण। र नेपाल प्रिमियर लिग एनपीएलको भोलिदेखि सुरु हुने उद्घाटन खेलका लागि सबै टिकट बिक्री भएकोले टिकट नहुनेले घरमै बसेर खेल हेर्न नेपाल क्रिकेट संघ क्यानको आग्रह। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।